मेयर साहब, जस्तो कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि।
प्रोजेक्ट लगाइदिनु पर्यो। ओहो हो हो हो।
धरानमा पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रित्तो गाग्री लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश दिन्छ?
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन, तर केन्द्र सरकारले पनि त केही गर्नु पर्यो होला नि।
हजुर।
खानेपानी मन्त्रालय छ नि यहाँ होइन, त्यो मन्त्रालयको काम के हो त्यो हो क्या। मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पर्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको थिएँ,
उहाँले त राम्रो तरिकाले दिन्छु भन्नुभएको थियो, तपाईँले त्यो बेला भन्नुभएको थियो नि सर।
थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम सञ्चारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ कि।
मेयर साहब तपाईँले, हजुर तपाईँले भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ। तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो।
हजुर
अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत गर्छौँ है, त्यो छ,
मेयर साहब कति बजेटको अपेक्षा गर्नुभएको छ? नगरपालिका।
गाग्रीले स्वागत।
मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री लिएर आउन थाल्यो भने अनि यो सरकार कसरी चल्ने?
अब त्यो त खोइ को त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो।
सिस्टमले चल्ने होला नि, गाग्री बोकेर आउनु हुन्छ।
अब
यसो नगरौँ न यार साथी,
के के छ यो सरकारले सुनेन भने के गर्ने?
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु।
बुम किन माथि लगिन्छ?
म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या अरे, उभिरहन्छु गाग्री लिएर।
कहाँ उभिने? उभिने चाहिँ
त्यो कहाँ
जस्तो कि तपाईँ मन्त्रालयको ढोकामा गएर उभिनुहुन्छ कि मन्त्रीज्यूहरूसँगै भेटेर उभिनुहुन्छ कि कस्तो खालको तपाईँको के रहेछ सेड्युल?
हो, यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले होइन, भेट्ने नै हो। मन्त्रालय अगाडि पनि हुन्छ, त्यो उहाँको क्वार्टरमा पनि, एक क्वार्टर भन्दै रहेछ अफिसभित्र पनि गाग्री सहित भेट्छ।
अब धरानवासीले तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि मन्त्रीज्यूसँग यो राखिदिनु भनेर। तपाईँ आफै त्यहाँको जनप्रतिनिधि के के सन्देश राख्दै हुनुहुन्छ धरानवासीको लागि?
हो, धरानले हेला गर्नु भएन होइन, मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले नै चुन्या हो है, अरूले चुन्या होइन, नेपाली जनताले चुन्या हो।
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
बालेनजीको बारेमा कुरा गर्दिनँ, उहाँको बजेट धेरै छ, बजेट धेरै छ उहाँको होइन। धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु एउटा कुरा होइन। र जुन बजेटले सम्बोधन गर्नुपर्छ कि गफले होइन, गफले त गर्नुभयो उहाँहरूले, गफले त
सरकारले
यो मुद्दामा
गर्नुभयो, भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नु पर्यो धरानलाई।
स्वतन्त्र मेयर बालेन शाह, सरकारले स्वतन्त्र मेयर बालेन शाह र स्वतन्त्र मेयर हर्क साम्पाङ बीच कस्तो खालको चाहिँ भिन्नता गरेको जस्तो फिल गर्नुभयो तपाईँ?
बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन होइन, उहाँको आफ्नै छ उहाँ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने, हेला गर्नुपर्ने कारण चाहिँ के छ होला?
एकैछिन भन्नु न कृपया।
होइन, त्यही त हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो क्या
त्यो
होइन, तपाईँले लागेको चाहिँ के छ भन्नु, तपाईँको बुझाइ के हो, किन हेप्यो जस्तो लाग्छ?
उहाँहरूलाई भेट्दाखेरि यसो सोध्नु न। अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही त मैले नबुझेर आएको,
बुम मुखैमा ठुसेर त केही
मेयर साहब,
होइन, नबुझेर आएको
हुँदैन त यार।
जस्तो यो मुद्दामा अन्य जनप्रतिनिधि र त्यहाँको राजनीतिक दलको चाहिँ धारणा के छ?
म त्यही भएर। पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समाधान के अरे समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले होइन, अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त, उसको पनि काम
मेयर साहब,
मेयर साहब
भनेको अन्य
गरोस् भनेर क्या,
तपाईँ,
मेयर साहब,
जनप्रतिनिधिको एकबद्धता छ छैन यो मुद्दामा?
कि मैले मात्रै गर्ने भनेर किन छैन, पानी त चाहिन्छ सबैलाई।
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले
मेयर साहब
एक्लै आउने हो नि के, अनि 1000 मान्छे लिएर आउनु त?
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको त्यहाँको
किन बुम तेर्सिन्छ यार?
होइन, खानेपानी चाहिएको छ।
राजनीतिक पार्टीको?
खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म उ गरेको छु होइन, पहिला जस्तो समस्या छैन। पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा यस्तो थोरै समस्या छ।
मेयर साहब, फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समस्या के अरे समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर पाउनु, डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेछ कि।
मेयर साहब बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको? मेयर साहबसँग
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनु पर्दैन। खानेपानी त विकास होइन क्या है, खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त होइन।
खानेपानी त आधारभूत अधिकार हो, तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलि कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु हो कि सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार दिनु सक्नुहुन्छ?
आरोप आधार बिना भने के,
आधार के कारण
त्यो त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूत गराउनु पऱ्यो नि उहाँहरूले।
मेयर साहब फेरि अघिकै प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ।
काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो।
थोरै तल गर्नु न दाइ यार, थोरै तल गर्नु न लोकतन्त्रलाई।
र अर्को कुरा अब काठमाडौँ भनेको काठमाडौँसँग म दाँजिन चाहन्न होइन, उहाँको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ,
कहाँ मुखैमा लगाएर ठोसेको बुमले नै पुरै मान्छे छेल्छ यार।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त यो पटकको अवतरणमा?
त्यो चिज हो। खै भेट्छु कि भेट्दिनँ हौ, अब कुरा चाहिँ भएको छैन है।
केही निम्तो आएको छैन?
मेरो उहाँलाई भेट्ने उद्देश्य होइन।
एउटा सरकार छ, प्रदेश सरकार पनि छ, तपाईँ त्यहाँ जानुभयो गाग्री लगेर?
के त
प्रदेश सरकार पनि तपाईँकै छेउमै छ क्यारे होइन?
गाग्री लगेर किन जानु त्यहाँ?
जानुभयो?
मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो। आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ।
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो होला।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शोभायात्रा भन्नुभयो, शोभायात्रा भन्नुभयो, विशेष कामले आउनु भएको छ।
मेयर साहब एकतालि गाग्री उचालिदिनु पर्यो।
हजुर, यो त मेरो प्रतीकात्मक आन्दोलन हो होइन, अब मैले त आन्दोलन गरिराख्नु पनि मिल्दैन, तर अब धरानले आन्दोलन गर्छ।
भरिएला त मेयर साहब यो रित्तो गाग्री यहाँ काठमाडौँबाट आयो।
सरकारले कति बजेट छुट्याइदियोस् जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनुपर्छ पानीको लागि मात्र।
5 अर्ब दिनुपर्छ हो। 4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायो, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ?
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ होइन।
मेयर साहब अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला योजना?
अब यस्तो छ हेर्नुहोस् होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter होइन, म के गर्छु भन्ने चाहिँ कुरा हो।
तपाईँ योजना नपारी जानुहुन्न, फर्किनुहुन्न धरान?
म मेरो काम गरिरहन्छु।
हर्क साम्पाङज्यूलाई
उहाँलाई केही म्यासेज छैन।
अँ
उहाँले त्यो जुन काम गर्नुभएछ त्यसलाई कन्टिन्यू दिनुभयो भनेदेखि जनताको लागि धेरै राम्रो हुन्छ।
अँ
तर उहाँ जस्तो मान्छे चाहिँ माथिल्लो लेभलमै पुग्नुपर्छ क्या, निर्णायक भूमिकामै उहाँ पुग्नुपर्छ, मेन ठाउँमा पुग्नुपर्छ।
अँ प्रधानमन्त्री राष्ट्रपति जस्तो ठाउँमा पुग्नु पर्यो।
दुईटामा एउटा भयो भने चाहिँ होइन, उहाँको अडन्त जबर जुन जिद्दी छ नि त्यसले बेस्ट काम गर्छ क्या।
अँ अँ
किनभने उहाँ आफ्नो जुन बोल्नुहुन्छ नि त्यसमा एक इन्च पनि उहाँ दायाँ गर्नुहुन्न क्या, जोसुकै आओस्, बाहुनै आओस्, आमाले नआओस् होइन, काले आओस्, उहाँ एक दायाँ बायाँ गर्नुहुन्न भने प्रश्न देख्यो नि त।
अँ अँ अँ
त्यसैले हामी उहाँको साथमा छौँ क्या, कारण चाहिँ त्यो हो।
नडराए हुन्छ गोपी होइन हर्क साम्पाङज्यू।
तर अब भेट्न चाहन्छु। हजुर, एयरपोर्ट पनि बनाउनु पर्ने हो, तर त्यही हो, अब यताबाट पानी त दिएको छैन, एयरपोर्ट त विकास हो होइन, पानी भनेको जीवनको आधार हो, त्यो त दिएको छैन।
को बस्यो यहाँनिर फेरि? टायर माथि को बसेको छ यार? निस्केको टायर यो रित्तो गाग्रो बोकेर आउनु भएको छ, खास के को लागि हो?
एकैछिन कि सबैले हुन दिउँ मेयर साहब, सबैको मिल्न दिनु, मिलाउनु दिउँ।
सबैलाई मिलाउनु मिलाउनु।
एकैछिन अगाडि हटिदिनु न यार, अगाडि हटिदिनु न यार, त्यहाँ हेर्नु त, अगाडि हटिदिनु न, अगाडि हटिदिनु न।
होटेल।
ल मेयर साहब, तपाईँ रित्तो गाग्रो बोकेर यति बेला।
भएन भएन, यो भएन क्या, अगाडि हटिदिनु न यार, यो भएन, यो भएन, यो भएन, यो अलिकति यता साइडमा बस्दिनु तपाईँ।